यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सरलाई, नमस्कार। मेरो नाम सरिता श्रेष्ठ, नीलकण्ठ नगरपालिका वार्ड नम्बर 5 को वडा सदस्य।
अहिले यहाँको त यो दोस्रो कार्यकालको पनि 3 वर्ष बित्यो, कस्तो अनुभव भइरहेछ? अनुभव कस्तो रह्यो जनताको सेवा गर्न पाउँदा एउटा जनप्रतिनिधि भइसकेपछि?
अब त्यसमा आफूलाई त राम्रै भएको जस्तो लाग्छ। अब उहाँ जनताहरूले चाहिँ कस्तो बुझ्नु भएको छ, त्यस्तै हामीलाई त राम्रै काम गरिरहेको छ अहिलेसम्मलाई भनेर त्यस्तो गुनासो त आएको छैन। त्यही भएर नि ठिकै राम्रै भइरहेछ जस्तो लागिरहेछ।
74 सालमा निर्वाचित भएको अवस्था, त्यो कार्यकाल र अहिले यो 79 सालमा निर्वाचित भएपछिको कार्यकालको फरकपना के पाउनुभयो यहाँले?
74 सालमा विकास निर्माणको कामहरू त्यति केही पनि थिएन, गोरेटो बाटोहरू भएको थियो र यो सडकहरू पनि पछि 74बाट सुरु भएर यो ठाउँ ठाउँमा सडकहरू पनि खुलेको छ, मेन रोडहरू भएको छ, त्यसबाट यता आएर विकास भइरहेको छ।
पहिलाको तुलनामा अहिले विकास।
अहिले धेरै नै विकास भएको छ। अब ठाउँ ठाउँमा सिँढीहरू, अब त्यो उकालो ओह्रालो गर्नलाई चिप्लिने, पानी हल्का पानी पऱ्यो भने चिप्लिने भएको कारणले अनि ठाउँ ठाउँमा त्यस्तो अप्ठ्यारो अवस्थामा सिँढीको व्यवस्था गरेको छ ठाउँ ठाउँमा। ठाउँ ठाउँमा अझ गर्नै बाँकी नै छ।
पहिला वार्ड नम्बर 5 मा कस्तो कस्तो समस्याहरू थियो, जनताले कस्तो कस्तो समस्याहरू भोगिरहेको थियो, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका सडकको क्षेत्रमा अहिले चाहिँ के के सुधार भएको छ जस्तो लाग्छ यहाँलाई?
खानेपानीको समस्या त धेरै नै थियो, घन्टौँ लागेर पालो पर्खिन पर्थ्यो, कुवाको पानी खान पर्थ्यो पहिला। त्यसपछि अहिले गएर अहिलेसम्मलाई एक घर एक धारा लगभग 50-60% चाहिँ एक घर एक धारा भइसकेको छ। र अन्त बाँकी पनि छ अब यो खानेपानीको कामहरू गर्नलाई काम हुँदै पनि छ।
अब खानेपानीको समस्या तपाईँहरूको कार्यकालमा समाधान हुन्छ त?
जहाँसम्म लाग्छ हुन्छ जस्तो लाग्छ। त्यहाँ अब 2 वर्ष बाँकी हुँदा यति धेरै ठाउँ छैन, अब एक दुई ठाउँ दुई तिन ठाउँ बाँकी हुँदाखेरि जहाँसम्म सम्भव हुन्छ कि जस्तो लाग्छ यो खानेपानीको पनि।
अरू कृषि क्षेत्रमा किसानहरूको लागि चाहिँ के के कार्यक्रमहरू ल्याउनु भयो, अहिलेसम्म के के कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ?
कृषिमा कृषि फर्महरू दर्ता गरेर दुग्ध व्यवसाय गरिरहनुभएका छन् कृषक दाजुभाइ दिदीबहिनीहरूले। दुधको लागि व्यवसाय यहीँ हाम्रो यहीँ फ्याक्सेमा डेरी खुलाएको छ, ल्याएर बेचिरहेको छ। अनि फेरि कुखुराहरू फर्महरू पनि खुलिरहेको छ।
अहिले यहाँको किसानहरूले चाहिँ मासिक रूपमै दुधबाट राम्रै आम्दानी गर्ने गरेको हामीले सुन्छौँ। के छ दुधमा चाहिँ आत्मनिर्भर हो 5 नम्बर वडा?
धेरै व्यवसाय गर्नेहरूलाई त आत्मनिर्भर पनि भएको छ, उहाँहरूलाई धेरै राम्रो भएको छ। 50-60 हजारदेखि लिएर महिनाको 80-90 हजारसम्म लिनुभएको छ, सुनेको छु त्यो दुध बेचेर।
अरू के कस्ता उत्पादनहरू हुन्छन् 5 नम्बर वडामा?
अरू त खेतीपाती हाम्रो मकै, गहुँ, भटमास, तोरी यस्तो सबै लगत बालीहरू भइरहन्छ यहीँ।
खेतीपातीहरू के के छ? अरू किसानहरूले वडामा के कस्तो मागहरू आउँछ? तपाईँ एउटा जनप्रतिनिधि, तपाईँले चाहिँ यस्तो यस्तो चाहियो हामीलाई भन्ने के कस्तो मागहरू छ अहिलेसम्म, आवश्यकताहरू के छ?
अब उखु व्यवसाय गरौँ, उखुको प्रबन्धन बढाऊँ भनेर नि भन्नुभएको छ। अब अझ यो पशुपालनमा अलि बढी जोड दिउँ, यस्तो अब गोठ सुधार कार्यक्रमहरू लिएर आऊँ, यस्तै भन्नुभएको छ।
वडाले कतिको उहाँहरूको समस्या समाधान गर्न, उहाँको माग समाधान गर्न कतिको सकिरहेछ?
सकिरहेको छ सर। यहाँ अब रोयल नेपालले पनि यसमा जोडिएर, हाम्रो वडामा जोडिएर रोयल नेपालले पनि अब महिलाहरूको लागि यो ढाका बुनाइको कार्यक्रमहरू गरिरहेछ। यो जेठको 25 गते चाहिँ समापन गरेको छ 65 दिनको तालिमलाई।
यस्तो तालिमले चाहिँ महिलाहरूलाई के फाइदा पुर्याउँछ होला, तपाईँलाई के लाग्छ?
महिलाहरूलाई धेरै फाइदा हुन्छ नि सर, सधैँ घरमा बसेर अब आफ्नै चुला चौका मात्रै गरेर दुई पैसाको आम्दानी हुँदैन थियो, खेतीपाती मात्रै गरेर खान ठिक्क भइरहेको थियो भने व्यवसाय गर्दाखेरि अलिअलि आफूलाई आत्मनिर्भर यसो अलिअलि चाहिएको खर्च पनि जुटाउन सकियो। त्यस्तै खर्च सहिलो हुन्छ यो काम हुँदा।
अरू अरू कार्यक्रमहरू महिलाहरूको, यो महिलाहरूलाई अर्थसँग जोड्नको लागि चाहिँ अरू कार्यक्रमहरू सञ्चालन भयो कि भएन अहिलेसम्म?
बाख्रा पालनको कार्यक्रमहरू भयो,
जस्तै सिपमूलक तालिमहरू के कस्तो भयो?
सिपमूलक तालिमहरू यही ढाका बुनाइको भयो सर, अनि सिलाइ कटाइहरूको त्यस्तो भइरहेछ।
यो तालिम दिँदाखेरि यहाँहरूले कस्ता कस्ता नागरिकहरू, कस्ता कस्ता दिदीबहिनीहरूलाई छनौट गर्नुहुन्छ?
जो त निम्न स्तरका अपाङ्गता, एकल महिला त्यस्ता दिदीबहिनीहरूलाई चाहिँ अलि प्रोत्साहन दिएर छनौट गर्छौँ हामीले।
तपाईँ एउटा महिला जनप्रतिनिधि पनि हुनुहुन्छ। महिला दिदीबहिनीहरूले तपाईँ सामु के कस्ता समस्याहरू चाहिँ देखाउनुहुन्छ?
त्यही हो, महिलाको लागि केही कार्यक्रमहरू लिएर आउनु पर्यो, सिपमूलक तालिमहरू लिएर आउनु पर्यो। हामीलाई जीवन आर्जनको लागि क्षमता विकास कार्यक्रमहरू यसो ल्याउनु पर्छ भनेर भन्नुहुन्छ।
अरू यहाँको टोल बस्तीमा देखेका समस्याहरू, हुन त अहिले अब युवा पुस्ताहरू सबै विदेशी नै क्रममा छन्, बुढाबुढी र बुढाबुढी मात्रै छन् भन्छ अहिले गाउँघरमा। तपाईँको वडामा अलिकति काम गर्नलाई दक्ष जनशक्तिको अभाव छ कि पुग्दो छ अहिले?
अहिलेसम्मलाई त पुगिरहेछ, तर पनि अब यो विदेशी हिँड्नुको कारणले चाहिँ गर्दा अलि यसो काम गर्नलाई अलि गाह्रै हुन लागिरहेको अवस्था लाग्छ।
अहिले अब सबै युवाहरू विदेशी क्रममा छन्। विदेशिँदाखेरि अब गाउँघरमा युवा पुस्ता नै नभेटिने गरेको अवस्था छ। यसमा सरकारले के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
यसको लागि त सरकारले विदेश जाने भाइ बहिनीलाई रोकेर चाहिँ आफ्नै देशमा रोजगारी दिने व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ। र व्यवसायको रूपमा प्रोत्साहन गरेर आफ्नै देशमा रोजगारी दिएर राख्नुपर्छ जस्तो लाग्छ मलाई।
अब अहिले महिला जनप्रतिनिधिहरू वा वडा सरकारलाई चाहिँ अलिकति अब घर दैलोको सरकार पनि भन्छ। तपाईँको वडामा एउटा वडा समिति छ, वडा अध्यक्षको नेतृत्वमा तपाईँहरूको एउटा सिङ्गो टिम छ। सिङ्गो टिमले अब 5 नम्बर वडालाई अबको दिनमा के कस्तो योजना ल्याउने सोच हुनु छ? अहिले त हुन त नयाँ बजेट बनाउने बेला पनि भयो, के कस्तो तयारी भइरहेछ?
त्यही हो सर, अब धेरै जसो खालि यो खानेपानीको आउँछ, सडकको आउँछ, त्यही हो, अब वन वातावरणको पनि आउँछ र अब यो बिजुलीहरूको पनि आइहाल्छ। त्यसमा सबै समेटेर चाहिँ अब के केमा अब आवश्यकता छ त्यसमा अब बजेट त धेरै आउँदैन, त्यसलाई पनि समाधान गर्दै त्यो काम अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
वडा अध्यक्षले आफू मात्रै निर्णय लिनुहुन्छ कि तपाईँहरूले पनि समेट्नुहुन्छ?
समेट्नुहुन्छ उहाँहरूले, अब नसमेटे त हाम्रो कुरा कसले सुनिदिने हो र? अध्यक्षले नसुनिदिए आफ्नो टिममा यहाँ हो के अरे यहीँ भएको अध्यक्षले नसुनिदिए हाम्रो सदस्य कुरा अन्त कहाँ कसले सुनिदिने हो र? सुन्नुहुन्छ उहाँले।
अब टोल टोलबाट नागरिकहरूले माग राखेका कुराहरूलाई चाहिँ नगरपालिकासम्म पुर्याउने तपाईँको पनि एउटा जिम्मेवारी हो। त्यसलाई तपाईँले नगरपालिकासम्म लाँदाखेरि, नगरसभासम्म लाँदाखेरि कतिको सम्बोधन हुने गरेको छ?
सम्बोधन सबै हुँदैन, थोरै अब 10-15 लग्यो भने एउटा दुइटा चाहिँ सम्बोधन हुन्छ।
नगरपालिकाको चाहिँ सीमित बजेटले त्यस्तो भएको हो कि अरू यहाँहरूको त्यो माग प्राथमिकतामा नपरेको?
सीमित बजेटकै कारणले होला।
त्यसमा अब वडामा केही वाद विवादका घटनाहरू आए अहिलेसम्म?
आउँछ अलिअलि यसो झैझगडाहरू, घरायसी झैझगडा हुन्छ, सामाजिक झैझगडा हुन्छ, त्यसमा अब आउनु पर्यो, यसो मिलाइदिनु पर्यो। दुईपल्टसम्म जितेको जनप्रतिनिधि भनेर म कहाँ त झन् धेरै आइरहनुहुन्छ।
यो विवाद वाद विवादको कुराहरू समाधान गर्न अलिकति कठिन पनि हुन्छ, तपाईँलाई कस्तो भइरहेछ?
कठिन कठिन धेरै कठिन हुन्छ सर। अब बुझाउन सक्दैन एक त, अनि अब सकभर त हामीले मिलाउनु पर्छ। यसरी आइसकेपछि अनि गयो अनि यता उता दुवै पक्षलाई यसो राखेर सम्झाउँदाखेरि सम्झिनुहुन्छ, मिल्नुहुन्छ।
यहाँ चाहिँ अलिकति विपन्न परिवारका नागरिकहरूको लागि भनेर छुट्याएका केही कार्यक्रमहरू छ कि छैन यहाँको वडामा?
हुन्छ, छ।
त्यो कार्यक्रम सञ्चालन भइरहेछ?
हजुर,
अहिले नगरपालिकाले बालमैत्री स्थानीय शासन घोषणा गर्ने को लागि प्रत्येक वडाहरूलाई परिपत्र पनि गरिएको छ। तपाईँको वडामा यो बालमैत्री स्थानीय शासन सम्बन्धी विद्यालयहरूमा के कस्ता कार्यक्रम सञ्चालनमा छन्?
सञ्चालन भइरहेछ। समितिहरू, विद्यार्थीको समितिहरू बनाएर उहाँहरूलाई तालिमहरू दिएर सञ्चालन गरिरहेको छ।
यो नगरपालिकामा पूर्ण रूपमा चाहिँ शिक्षा निःशुल्क भन्ने छ। यहाँको वडाभित्र रहेका सञ्चालित विद्यालयहरूमा चाहिँ कहिले अनुगमन गर्नु भएको छ कि छैन? यो फीहरू लिने गरेको त्यस्तो छ कि छैन?
अनुगमन गरिरहेछौँ हामीले बेला बेलामा। छैन, फी लिनुभएको छैन। एक कक्षादेखि 12 कक्षासम्म निःशुल्क भइरहेछ यहाँ। विद्यार्थीहरूलाई पढाइको निःशुल्क भइरहेछ।
कतिपय गरिब विद्यार्थीहरूको लागि चाहिँ अब कपी कलम किन्न पनि पैसा नहोला, त्यस्ता विद्यार्थीलाई वडाहरूले केही यहाँहरूले सहयोग गर्नुभएको छ कि छैन?
गरेछ, त्यसमा सहयोग गरेको छ। अनि स्कुलबाट पनि छात्रवृत्तिहरू यस्तो पाएको छ।
अरू विद्यालयमा अब गुणस्तरीय शिक्षाको कुरा आउँछ, शिक्षामा सुधार गर्नका लागि कुन कुन पक्षले ध्यान दिनुपर्छ होला?
त्यसमा अब
मेन त विद्यार्थीले पढ्नु पर्यो, अभिभावक।
विद्यार्थी एक त, अनि अभिभावकले ध्यान दिनु पर्यो, शिक्षक शिक्षिकाले ध्यान दिनु पर्यो, अब राजनीतिक दलका मानिसहरूले पनि ध्यान दिनु पर्यो।
अन्त्यमा 5 नम्बर वडाका आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई अब बर्खा पनि लाग्दैछ, उहाँहरूको स्वास्थ्यको लागि ध्यान दिनुहोला र केही विपद आपद परेछ भने हामी जनप्रतिनिधिलाई सम्झिनु होला, कन्ट्याक्टमा आउनुहोला भन्न चाहन्छु। अरू के छ?
हुन्छ, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। राम्रो राम्रो कुराहरू जोड्नुभयो। यहाँको आगामी कार्यकाल पनि सफल रहोस्, शुभकामना छ। छुट्टिन्छौँ, नमस्कार।
धन्यवाद सर, नमस्कार।